आज चाहिँ हामी
त्यो यो रुखको यतापट्टि त्यो शीतल छाया छ कि, अनि हामी त्यहाँ बसौँ न, कुरा गर्ने पनि त्यो भनेर सोचौँ न। ल उयस अब न्यु इयरमा कहाँ घुम्नु जानु त्यो कुरा सोचौँ।
ए आज त क्रिसमसमा बहिनीहरूलाई पनि लानुपर्छ है, उहाँलाई पनि प्रभु येशूको बारेमा केही भनौँ है, किनकि हामी नयाँ जीवन दिनुहुन्छ, उहाँहरूले पनि हामी जस्तै नयाँ जीवन पाए कस्तो राम्रो हुन्छ भनेर त्यही भएर भन्नुपर्छ है।
त्यहाँ शीतल त्यो कुरा सोधौँ ल। अलिक बिस्तारै है बाटे।
बहिनीहरू नमस्ते नमस्ते है। तपाईँहरू कहाँबाट आउनुभएको हो?
हामी त उहीँ तल हो नि हाम्रो कि।
ए हजुर हजुर हजुर, हामी चाहिँ यता दार्जिलिङ मिरिकबाट आएको नि हामी।
तपाईँहरू चाहिँ कहाँबाट? ए हजुर,
अनि क्रिसमसमा जाने हो तपाईँहरू? यदि तपाईँहरूलाई इच्छुक छ भने हामीसँग जानु सक्नुहुन्छ।
क्रिसमसमा?
हजुर।
क्रिसमस चाहिँ?
ए यहाँ पर घरमा हुँदैछ कि क्रिसमस?
ए यहाँ पर घरमा हुँदैछ।
हजुर हजुर हजुर
ए अनि तपाईँहरूलाई एउटा प्रश्न सोध्नु मन थियो मलाई, तपाईँहरू विश्वासी हुनुहुँदो रहेछ है।
हजुर, सोध्नुहोस् न।
प्रायः जसरी क्रिसमस क्रिसमस हुन्छ है, क्रिसमस भनेको चाहिँ के होला है?
क्रिसमस भनेको चाहिँ हाम्रो है नयाँ जीवन, जब हाम्रो प्रभु यीशुको जन्मदिन हो है।
हजुर।
किनकि तपाईँहरूले सुन्नु भइरहेको होला है, प्रभु यीशु भनेको चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, यस संसारको मालिक हुनुहुन्छ। प्रभु यीशु भनेको चाहिँ हामीलाई नयाँ जीवन दिनुहुने र हामीलाई सही बाटोमा सही मार्ग देखाउनु हुने परमेश्वर पुत्र हुनुहुन्छ।
ए हजुर।
यदि तपाईँहरूलाई इच्छुक छ भने हामीसँग जानु सक्नुहुन्छ क्रिसमसमा गएर है, केही तपाईँहरूले सिक्नु चाहनुहुन्छ भने चाहिँ जानु सक्नुहुन्छ।
होइन अब हामी यहाँ आइपुगिसकेको छौँ है, एकछिन जाँदाखेरि के हुन्छ होला है? हुन्छ जाउँ न।
यहीँ पर छ, जाउँ न, हिँड्नुहोस् जाउँ।
हुन्छ हुन्छ।
परमेश्वर चाहिँ अब जीवित हुनुभएको कारणले गर्दा आज हामी सबैजना मौका पायौँ है भेट्ने। र प्रभु यीशु चाहिँ हाम्रो जीवित परमेश्वरको चाहिँ पुत्र हुनुहुन्छ। उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ र उत्साहको जीवन दिनुभएको छ। हाम्रो बाटोहरूलाई चाहिँ उहाँले सही मार्ग
क्रिसमस अब कस्तो हुन्छ होला, हामी त फर्स्टचोटि आएको।
क्रिसमस भनेको चाहिँ अब हाम्रो तिमीलाई हामीले परमेश्वरले चाहिँ नयाँ जीवन दिनुभएको नि त, परमेश्वर पुत्र प्रभु यीशुले चाहिँ। किनकि हामीलाई चाहिँ क्रिसमसमा चाहिँ एउटा उत्साहले भरिन्छौँ हामी है, उहाँको प्रेम, उहाँको दया।
नमस्ते, जय
जय मसीह ब्रो, जय मसीह, जय मसीह। अरे ठिकै छ, ठिकै छ। अरे यार
आउनुहोस् सबैजना।
आउनुहोस् आउनुहोस् बहिनीहरू, यता बस्नुहोस्,
बस्नुहोस् न यहाँ।
यता
हुन्छ।
हुन्छ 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 हुन्छ, धन्यवाद भाइ।
हुन्छ, लु बस्नुहोस् तपाईँहरू पनि। हुन्छ, बस्नु।
ए बहिनीहरूले यो पढ्नु हुँदैछ?
हजुर।
ए यहाँ चाहिँ यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्नुभएको छ है। ए साथी, हामीलाई अलिक तिर्खा लागेको छ कि पानी पिउदिउ न साथी।
हजुर। ए हुन्छ हुन्छ।
बहिनीहरू पनि गल्नु भएको होला, साथी पनि निकै गलाइ भएको छ है, पानी पिउनुपर्छ अब।
इङ्ग्लिसमा।
यो पानी पिउने चाहिँ तिर्खाउने छ, तर जीवनको पानी पिउने चाहिँ कहिले पनि तिर्खाउने छैन, प्रभु येशू भन्नुहुन्छ है।
अनि त्यो भनेको चाहिँ के होला है?
अनि त्यो भनेको चाहिँ परमेश्वरको वचन हो, किनकि परमेश्वरको वचनले हामी पढ्नु थाल्छौँ र बुझ्नु थाल्छौँ नि, त्यही नै हाम्रो जीवनको पानी हुन्छौँ र हामीलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ।
ए